नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले न्यायलय र प्रशासन बीच सहकार्य हुन आवश्यक रहेको बताउनु भएको छ। न्यायालयको काम न्यायालयले गर्ने र योग्यता अनुसारको काममा कर्मचारीलाई खटाउने काम मन्त्रालयले गर्ने बताउनुभयो। बाँकी समाचार अबको क्रममा।
नेपाल सरकारका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले न्यायलय र प्रशासनबीच सहकार्य हुन आवश्यक रहेको बताउनु भएको छ। न्यायालयको काम न्यायालयले गर्ने र योग्यता अनुसारको काममा कर्मचारीलाई खटाउने काम मन्त्रालयले गर्ने बताउनुभयो। भूमि व्यवस्था प्रशिक्षण केन्द्रको आयोजनामा बिहिबार सुरु भएको धुलीखेलमा आयोजित जिल्ला न्यायाधीशहरूका लागि जग्गा प्रशासन सम्बन्धी अनुशिक्षण कार्यक्रमको उद्घाटन सत्रमा मन्तव्य राख्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। मन्त्री अधिकारीले कर्मचारीको आवश्यकता र योग्यता अनुसार मन्त्रालयले कर्मचारी सरुवा गर्ने र काममा खटाउने बताउनुभयो। तालिमले सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र सिप दिने बताउँदै मन्त्री अधिकारीले भन्नुभयो, हामीले जहाँ काम गर्छौं त्यहीँबाट उत्कृष्टता हासिल गर्ने हो। जागिरे जीवन आफ्नो इच्छा अनुसार हुँदैन। नयाँ ठाउँमा जागिर खाँदा त्यसको भूगोल संस्कृति बुझ्न पाइन्छ। कर्मचारीमा सुविधा भोगी प्रवृत्ति बढेको छ। कर्मचारीले सकारात्मक सोचका साथ काम गर्नुपर्छ।
समग्र जनतालाई के असर गर्छ र अहिलेको सरकारको भावना र निर्णय र नीतिलाई कतिको असर पर्छ भन्नेतिर हाम्रो ध्यान जाँदैन। यस विषयमा मैले अहिले रजिस्ट्रार सरसँग भने, हामी अन्तर्क्रिया पनि बेला बेला न्यायालय र प्रशासनिक क्षेत्रको अन्तर्क्रिया पनि गर्नुपर्ने रहेछ, नत्र यो चाहिँ बाधिने काम भयो भने मैले उहाँसँग पनि अहिले भनिसकेँ। म एउटै उदाहरण दिन्छु, अधिकार सबैका आफ्ना हुन्छन्, आफ्नो ठाउँबाट निर्णय गर्ने हो, त्यो मैले पनि मान्छु। जस्तै एउटा सानो उदाहरण दिन्छु, हामी मन्त्रालयका कुनै पनि मन्त्रालयको, म यो मन्त्रालय हो मन्त्रालय भन्दैन, मन्त्रालयको आफ्नो राइट हुन्छ नि, मन्त्रालय अन्तर्गतका कर्मचारीहरू कहाँ आवश्यकता छ, कहाँ सरुवा गर्ने भन्ने त्यो मन्त्रालयले गर्ने हो, न्यायालयले न्यायालयको गर्ने हो, अर्को प्रत्येक मन्त्रालयले हरेक मन्त्रालयले गर्ने हो।
भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशक जनकराज जोशीको अध्यक्षतामा भएको कार्यक्रममा विशिष्ट अतिथि सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र प्रसाद ढकाल, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश भट्टले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको स्वागत निर्देशक सुदेव श्रेष्ठ र सञ्चालन प्रशिक्षक सञ्चालक प्रशिक्षक कमल शाहीले गर्नुभएको थियो। यसैबीच भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम बमोजिम नापी अधिकृतहरूका लागि सेवा प्रवेश तालिमको समापन समेत भएको छ। कार्यक्रम केन्द्रका कार्यकारी निर्देशक जनकराज जोशीको अध्यक्षता, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको प्रमुख आतिथ्यतामा केन्द्रको सभाहलमा सम्पन्न भएको छ। कार्यक्रममा केन्द्रका निर्देशक रामकुमार सापकोटाले स्वागत मन्तव्य राख्नु भएको थियो भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन केन्द्रका प्रशिक्षक भागीरथ भट्टले गर्नुभएको थियो।